कार्यक्रमको सभापति महोदय, मञ्चमा विराजमान रहनुभएको उपमेयर लगायत नगरपालिकाका पदाधिकारीज्यूहरू र नगरपालिकामा कार्यरत कर्मचारी साथीहरू, वार्ड अध्यक्षज्यूहरू, उपस्थित सबै र पत्रकार मित्रहरू। अब यो खासमा यो कार्यक्रममा म आफै किन आएको भन्ने पनि तपाईँहरूलाई मैले भन्नुपर्छ भन्ने मलाई लाग्यो। अघि मेयर साहबले भने जस्तै मेरो अफिसमा उहाँ आउनुभयो अनि उहाँ प्राय धेरै देशभरिको धेरै साथीहरू आउँदाखेरि हामीसँग छुट मात्रै माग्न आउनुहुन्छ क्या, आफू के गर्छु चाहिँ भन्नुहुन्न। मैले एकदम इमान्दारितापूर्वक जस्ता त्यस्तै राखेँ है तपाईँहरूलाई। अनि मेयर साहबले मलाई कस्तो प्रस्ताव दिनुभयो भने हामी नगरपालिकाबाट पनि चाहिँ बिमा गर्छौँ, 42,000 मान्छेहरूलाई बिमा। मैले अचम्म लाग्यो कसरी गरिरहनु भएको छ तपाईँ। मैले त्यसको स्रोतहरू पनि सोधेँ अनि मलाई बडा खुसी लाग्यो। हेर्नुहोस्, यस्तो चाहिँ मनकारी मेयर, रोल मोडल मेयर, अब खासमा मुलुकभरिकै मेयरहरूले आएर एकपल्ट सिक्दाखेरि गल्ती हुँदैन भन्छ मेरो मनले। मैले यहाँ गोकर्णेश्वरमा आएर मेयर साहबलाई फुर्क्याएको होइन, हो कि। अब यो खालको अलि आर्थिक रूपमा विपन्न तर यही रोल मोडलमा काम गर्न खोज्ने मैले चाहिँ हुम्लाको चङ्खेली र सर्केघाटको दुईवटा पालिका अध्यक्षहरू पनि भेटेका थिएँ। उहाँहरूले पनि बिरामीहरू हामी क्याम्प लिएर गइसके पछाडि बिरामीहरूलाई त्यहाँबाट आफैले गाडीमा लिएर आएर 3 दिन लाग्छ उहाँलाई यहाँ आइपुग्न। एउटा बराबर एकजना नागरिक आएर हुम्ला पुग्दाखेरि, सर्केघाट अथवा चङ्खेली पुग्दाखेरि लगभग 1,20,000 रुपियाँ खर्च हुन्छ, भाडा मात्रै, आइजाई बसाइ, यो छ नि बिचको खाना। र नगरपालिका ठुलो पालिकाको हिसाबले, नगरपालिकाको हिसाबले नगरपालिकाकै मेयरले म आफै पैसा हाल्छु जनताका पक्षमा, त्यो पनि एउटा दुईवटा पाँचवटा सातवटा होइन के, 42,000 होइन घरधुरी 42,000 मतदाता, 42,000 मतदाताहरूलाई राज्यले दिएको स्वास्थ्य बिमा बाहेक राज्यका धेरैवटा कार्यक्रमहरू छन् नेपाल सरकारका, वर्षौँदेखि चलिआएका छन्। विपन्न कार्यक्रम छ, अर्को डायलिसिसमा छ, मुटुमा छ, थुप्रोमा छ। त्यो बाहेक हामी पैसा हाल्छौँ भनेपछि मेयर साहबलाई मैले यसो विचार गरेँ, ओहो यस्तो धार्मिक मान्छे हुँदो रहेछ है। अब म पनि अलि बुद्धकै अनुयायी परेँ। मरेर जाँदाखेरि हामीले लाने चिज भनेको हाम्रो चित्तले कति पुण्य सञ्चय गर्यो भन्ने विषय मात्रै हो। वास्तवमा मान्छे सबै हामी चाहिँ म भन्ने जुन विषय छ त्यो नै अनित्य हो भन्छ क्या भगवान् बुद्धले भन्नुभएको छ। म भन्ने नै छैन, सारमा म जुन हामी भनिरहेछौँ यो चित्त र सासको बिच, शरीरको बिच हामीले चाहिँ सम्बन्ध टुटाइदिने हो भने यो म भन्ने यी सिद्धिहाल्छ अहिले बस्दा बस्दै। तर यो हामीले अलिक बुढेसकाल हुँदै गएपछि बुझ्छौँ, कतिले बुझ्दै नबुझी मर्छौँ। अब समयमा यत्रो पालिकाहरू 700 समथिङ पालिकाहरू भएको मुलुकमा यो सुन्दरी जलको काखमा रहनुभएको हाम्रो मेयर साहब दीपक कुमार रिसाल, हाम्रो बासु रिसाल चाहिँ बडा पपुलर हुनुहुन्थ्यो पहिला, सायद नातदार हुनुहुन्छ होला उहाँहरू। दीपक रिसाल सरले यो अभियान सुरु गरिसके पछाडि मैले बडो म भावुक पनि भएर मैले उहाँलाई अझ प्रस्ताव थपिदिएँ, त्यसो होइन मेयर साहब, अब तपाईँ एउटा काम गर्नुहोस् भने मैले, अब यो नेपाल सरकारले औषधि दिन्छु भनेको छ मृगौला प्रत्यारोपण गर्ने मान्छेहरूलाई, तर सिन्डिकेट गरेको छ, औषधि कहाँ दिएको छ? अब हामीले सुन्छौँ औषधि दिएको छ तर जनताले पाएको छैन। अब आफ्नो आफ्नो सेन्टरमा मोनोपोलाइज, किनभने बिरामी भने चाहिँ निजी अथवा सरकारी भन्ने हुँदैन, त्यो नागरिक राज्यले समान आँखाले हेर्नुपर्छ। मैले पटक पटक स्वास्थ्य सचिवजीसँग कुरा गरेको थिएँ, म गराउँछु हुन्छ, त्यो अरूतिर पनि खोल्छु भन्नुभएको थियो। अब मृगौला प्रत्यारोपण गर्ने सेन्टरहरू एकदमै कम छन् नेपालमा, लिमिटेड सेन्टरहरू छ। अब 4.5 लाख रुपियाँ सरकारले औषधिमा दिने भनेको छ, अब हाम्रो सेन्टरहरूमा गर्दा दिएको छैन। अनि मैले उहाँलाई यो कुरा बुझाइसके पछाडि उहाँहरूले अब 4,12,000, एराउन्ड 4 लाखमा औषधि लगभग पुग्छ जेनरली, स्पेसल केस बाहेक। कसै कसैलाई अलिक बढी शरीर मोटो छ अथवा शरीर गुणा हुन्छ, त्यो पनि त्यसको निड अलिक बढी भयो भने हो, नभए रेगुलरली यसो हेर्दा हामीले हेर्दाखेरि 3.5-4 लाख रुपियाँमा औषधि पुग्छ। अनि अर्को 4-5 लाख रुपियाँ खर्च गर्दाखेरि हाम्रो अस्पतालको कस्ट पुग्छ। र टोटलमा हामीले सल्लाह गऱ्यौँ र मैले मेयर साहबलाई के भन्यो, तपाईँ 4-12 हाल्ने हो भने हाल्ने हो भन्नु, ल त्यसो 4-12 हामी पनि हाल्ने भनेपछि हामीले 8,24,000 रकमसम्म, साथीहरूलाई मैले राम्रोसँग बुझाउँछु, 8,24,000 रुपियाँसम्म यो पालिकाको, यो नगरपालिकाको कुनै नागरिकले मृगौला प्रत्यारोपण गर्नु पर्यो भने 8,24,000 रुपियाँसम्म उसले निःशुल्क पायो औषधिसहित। फेरि बुझ्नुहोस् है, यसमा चाहिँ अरूमा औषधि बिरामीले आफूले किन्ने भनेको छ हामीले, होइन? अब यसलाई म अझै तपाईँलाई म बुझाउने भाषामा भन्छु, कुनै मान्छेको ल 10 लाख रुपियाँ बिल उठ्यो टोटल, हो कि सिम्पल बनाउँ यसलाई, 10 लाख रुपियाँ कभर हुन्छ, 10 लाखमा त 100% कभर हुन्छ करिब करिब। अस्पतालभित्रको सेवा सुविधा औषधि सहित 10 लाख रुपियाँ बिल उठ्यो, विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररीली बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4 12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 24 4 12सम्म त हामी पनि दिन्छौँ। भनेपछि 4 लाख रुपियाँ हामीले दियौँ, भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो। कल्पना गर्नुहोस् त, आज नेपाल सरकारले यो सुविधा दिन सकेका छैन। प्राइभेट र पब्लिकको, सरकारी नगरपालिका र हाम्रो बिचको सहकार्यले अब यो पालिकाको, यो नगरपालिकाको नागरिकहरूले यो सुविधा पाउनुहुन्छ। आजभन्दा 15-17 वर्ष अगाडिको हिस्ट्री हेर्नुभयो भने नेपालभित्र मृगौला प्रत्यारोपणै सम्भव थिएन। भर्खर भर्खर हामी इन्डिपेन्डेन्टली अहिले चाहिँ हामी के मृगौला प्रत्यारोपण सम्भव गरिरहेछौँ। अब लिभर ट्रान्सप्लान्टमा हामी अहिले नेपालीहरूको टिम आफैमा, अब भन्यो भने त डाक्टर साहबहरूले सुन्दा रिसाउनु होला, तर आफैमा सक्सेसफुल्ली हुन्छ नि एकदम, जसरी किडनी ट्रान्सप्लान्ट चाहिँ सफल छ त्यो लेभलको चाहिँ स्किल मेन पावर डेभलप हुने क्रममा छ, पूर्ण रूपमा डेभलप भएको मान्न सकिँदैन। अहिले पनि विदेशबाट भारतबाट मान्छेहरू ल्याएर हामीले पनि गर्छौँ लिभर ट्रान्सप्लान्ट, ठुलो इन्स्टिट्युटहरूमा 2-4 ठाउँमा हुन्छ। अब तर त्यो चाहिँ पर्फेक्ट भइसकेको छैन, अलिकति मेच्युरिटी गेन गर्न टाइम लाग्छ भन्ने मलाई लाग्छ। तर मृगौला प्रत्यारोपण गर्न अहिले पनि भारतको सबभन्दा सस्तो centre Christian Medical College and Hospital भेलोरमा, जो चाहिँ पहिलो मृगौला प्रत्यारोपण भारतमा गर्ने संस्था हो, धेरै नेपालीहरू जानुहुन्छ यहाँबाट, हामी पनि गएको, मैले मेरो बुवालाई पनि लिएर गएको जमानामा। त्यहाँ गएर पनि यदि ट्रान्सप्लान्ट गर्ने हो भने 13 लाख आइसीको प्याकेज हुन्छ। अब यहाँबाट त्यहाँ छ 13 लाख तिर आइसी भनेको लगभग 20-21 लाख भयो। अनि यहाँ आइज जा, 3-4 जना मान्छे जानु पऱ्यो, होटल बस गर्दाखेरि त कति पुग्थ्यो भन्दाखेरि लगभग 30-35 लाख 40 लाख रुपियाँ पुग्थ्यो भने अब यो पालिकाका नागरिकले त्यो सुविधा आफ्नै आँगनमा 4-5 किलोमिटर होइन, यहाँबाट कति किलोमिटर होला, 7 एयरपोर्ट 5 किलोमिटर होला यहाँबाट सिधा जाँदा, 5 किलोमिटरको डिस्टेन्समा निःशुल्क उपचार गरेर घर फर्किन सक्नुहुन्छ। यो ऐतिहासिक उपलब्धि हो। मेयर साहब, तपाईँको टिम, उपमेयर साहब लगायत सबै साथीहरूलाई हामी हाम्रो तर्फबाट, काठमाडौँ मेडिकल कलेजको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूलाई भगवान्ले यो पृथ्वी लोकमा मात्रै होइन, तपाईँहरूलाई ईश्वरले भोलि पर्सि माथि जाँदाखेरि अब एक दिन त जानैपर्छ, ढिलो चाँडो हो होइन। यो फेरि यो मैले भनौँ भने विवादमा पारिहाल्छ हेर्नुहोस्। अब उमेरलाई जोड्ने हो भने नेपालीहरूको सरदर आयु 73, अझै बढी बाँचे 100 वर्ष, 100भन्दा माथि त कल्पना कसैले गरेको छैन होला छ, मैले आफूलाई गरेको छैन। एक दिन त जानैपर्छ, ढिलो चाँडो हो। तर जाँदाखेरि तपाईँहरूले यति ठुलो पुण्य लिएर तपाईँ जाँदै हुनुहुन्छ, जसको हिसाब माथि गर्दाखेरि भगवान् पनि हुन्छ नि अत्यास लाग्दो, ए नेपालभित्र पनि यस्ता नागरिकहरू जन्मिएका छन्, यस्ता मेयरहरू थिए, जुन देश जहाँ नेताहरू गैर जिम्मेवार भएको, अलिअलि जनता पनि गैर जिम्मेवार देखिन्छ है। फेरि बुझ्नुभयो कि बुझ्नु भएन कि हो कि नेतालाई मात्रै गाली गर्छन् गर्न चाहिँ। तर अब यहाँ अहिलेको पार्लियामेन्टको हामीले रमिता हेरिरहेछौँ है, लज्जास्पद छ नि अलिअलि त होइन, हास्यास्पद छ। अब कस्तो मान्छेहरूलाई कसरी कहाँबाट भोट हाले, को कोले हारे, को कोलाई हराए भन्ने कुरा त यो पनि माथि हिसाब होला भोलि होइन। त्यस कारणले यहाँ नेता मात्रै फटा छैन, अब जनताले पनि अलिक विवेक कम पुर्याउने गरेको छ। तर कमसेकम यो भेगका जनताले राम्रो विवेक पुर्याएको कारणले तपाईँहरू जस्तो मुलुकले नै गर्व गर्न लायक मेयर उपमेयरहरूको टिम यहाँ रहेछ, त्यो पनि फरक पार्टीमा भएर पनि बडा मिलेर बस्नुभएको रहेछ। म र केपी ओलीजी मिले जस्तै हामी असाध्यै मिल्छौँ। हेर्नुहोस्, एउटै म त केपी ओलीजीको वार्डमा जन्मिएको, उहाँको वार्डमा जन्मिया हो नि म, दुम्सेमा जन्मिया हो म, अर्का घरमा गाईको गोठमा जन्मिया हो म त्यहाँ। अनि मेरो त आफ्नो वार्डको मान्छे पनि हामी पनि एकदम मिल्छौँ, तपाईँहरू पनि बडा मिलेर बस्नु भएको छ। तपाईँहरूको यो मेलमिलाप कायम रहोस् र मेयर साहब, मलाई विश्वास के छ भने अब तपाईँ अहिले मेयरै रिपिट गर्नेतिर नलाग्नु, तपाईँ त सांसद हुनुपर्छ। अब तपाईँ देशको के अरे चाहिँ स्वास्थ्य मन्त्री हुनुपर्ने मान्छे, यतातिर नअल्मलिनु अब तपाईँ है। मेरो सल्लाह चाहिँ अब कसै कसैलाई चाहिँ रहर हुन्छ, फेरि एकपल्ट खाइहाल्यो अर्कोपल्ट अझै गर्न पाइयोस् भन्ने हुन्छ, त्यो पनि तपाईँलाई अग्रिम शुभकामना छ भन्दै नेपालभरिका मेयरहरूलाई, पालिका अध्यक्षहरूलाई, इभन वार्ड अध्यक्षहरूलाई यहाँ यो गोकर्णेश्वर नगरपालिकाको मेयर उपमेयरहरूले, यहाँको टिमले जनताप्रति गरेको काम अप्ठ्यारो नमानिकन, नलजाइकन आएर हेरिदिनको निम्ति, बुझ्नको निम्ति र यो रोल मोडल प्रोग्राम बनाएर देशैभरि, हामीले त देशभरि सक्दैनौँ, राज्यले गर्ने काममा पर्छ, तर म चाहिँ के भन्छु भने यस्तै खालको सेम स्किम हामी उपत्यकाको वरिपरि 10वटा नगरपालिकामा र देश बाहिर अरू पालिकाहरू जो दुर्गममा छन् त्यस्तो अरू 10-20वटामा हामी यही खालको मोडल चाहिँ हामी कपी गरिदिन सक्छौँ, एग्रिमेन्ट गरिदिन सक्छौँ भन्दै नेपालभरिका मेयर उपमेयरहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र एगेन मेयर साहब, तपाईँ र तपाईँको टोलीलाई हृदयको अन्तस्करणबाट नमन गर्दै म अहिलेलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद। हामीले अर्को सेसन राखेका छौँ साथीहरू, प्रेस मिटमा तपाईँहरू केही क्वेसन एन्सर भएदेखि प्रेसको स्टेटमेन्ट पनि उहाँहरूले रिलिज गरिदिनुहुन्छ, कतिपय हामीले भन्न छुटेका कुराहरू उहाँहरूले भनिदिनुहुन्छ। र अझ अलिकति बुझाउँछु, जस्तो कुनै मान्छेको 4 लाख रुपियाँ उठ्यो दुवाकोट हस्पिटलमा गएर, ट्रान्सप्लान्ट बाहेकको कुरा, अब प्रायः धेरैमा विपन्न सुविधाहरू छ। अब 1 लाख विपन्नबाट पायो, बिमा आयो भने बिमाबाट अर्को 1 लाख पायो, 2 लाख रह्यो, 2 लाखमा 50% त छुट पाइगयो। अनि उहाँले 1 लाख रुपियाँ हाल्दाखेरि जिरोमा उपचार गरेर आयो भनेको जेनरल पेसेन्टले पनि दुवाकोट अस्पतालमा जाँदाखेरि लगभग 4 लाखसम्मको उपचार निःशुल्क पाएर आउँछ। यो हेर्दाखेरि तपाईँले हेर्दा 1 लाख देखिन्छ, तर त्यसो होइन, अलिक डिपली त्यो पढ्नुभयो भने यसले 4 लाखसम्मको उपचारलाई जो सरकारले पनि विपन्नबाट कभर गर्छ त्यस्ता खालका रोगहरूमा 4 लाखसम्मकोलाई यसले चाहिँ अलमोस्ट जिरो पैसामा निःशुल्क उपचारमा यहाँका नागरिकहरूले उपचार गरेर आउनु पाउनुहुन्छ। मृगौलामा त लगभग झन्डै झन्डै 8-12 त हामीले लेखि नै सक्यौँ, तर प्र्याक्टिकल्ली 10 लाख रुपियाँसम्म झन्डै झन्डै कभर हुन्छ। यति भन्दै यहाँहरूको टिमलाई हृदयको अन्तस्करणबाट नमन गर्दै तपाईँहरूलाई धन्यवादसहित म बिदा चाहन्छु। फेरि फेरि आउन पाइयोस्। मेयर साहबले अर्को वर्ष 2 लाखको बिमा गर्नुभयो म गर्ने भन्नुभएको छ, उहाँले 2 लाख हाल्नुभयो भने हामी पनि अर्को 2 लाख थप्छौँ। Don't worry, thank you very much. हस्, यो बाँडिदिनु पऱ्यो, बाँडिदिनु त एकछिन एकछिन 2 मिनट, हामी प्रेस मिटको क्वेसन एन्सर राखिदिन्छु, एक मिनट पहिला यो प्रेस उ दिन्छौँ क्या। बाँड्नु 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 बाँडिदिनु भयो। ल अब एकछिन भन्नु त पऱ्यो नि, तपाईँहरू केही क्वेसन छ? No question? ल thank you, जाउँ।
यहाँ एउटा हजुरलाई यहाँ गोकर्णेश्वर नगरपालिकाको
ल यता, ल यता, ल सबै लन्च राखेको छ। पत्रकार साथी भन्नु न, लन्च।
फोटो एउटा है त।
हामी म राखिदिन्छु। राम्रो आयो है, राम्रो।